अनि तै बाबुआमालाई राम्रै गर्थे कि भन्ने कुरा हो संसारको चलन। अब नि छोरो मर्यो धुरो धुरो रोए बाबामा, कति दिन खानन् कति दिन सुतेनन्, रोको रोइ गरे, तर एक दिनको कुरो हो। अब मर्यो यस्तै हो, जिन्दा चित्त बुझाए मरिहाल्यो भने। अनि गएर घुम्दै जाँदा त तिनी छोरो मर्ने गृहस्थी घुम्दै जाँदा त छोरो मरेको दिन नरौ नरौ भनेर सम्झाउने ती साधु त ती पनि रुँदा रहेछन्। अनि गएर त्यो गृहस्थीले सोधेछ, हे साधु आज तपाईँ किन रोको? अस्ति मेरो छोरो मर्दा तपाईँ मलाई नरो नरो भन्नुहुन्थ्यो, आज तपाईँ किन रुनुभयो भन्दा ती साधु के भन्छन्, ए गृहस्थी आज मेरो बाख्रो मरो भनिखेर म रोको भन्दा रहेछन् ती। ए अस्ति मेरो छोरो मर्दा नरो भन्ने, आज तिम्रो बाख्रो मर्दा तिमी रुने, अस्ति त तिम्रो छोरो मरेको थियो मलाई आँसु किन आउँछ त? आज मेरो बाख्री मरी अनिखेर मलाई आँसु आउँछ भन्थे। भने माया भनेको सबैको त्यस्तै रहेछ हजुर। अर्काको छोरो मर्दा नरो भनेर सम्झाउने, आफ्ना घरमा पालेकी बाख्री मर्दा साधु धोरो धोरो रुने भने ज्ञान भनेको त्यसरी शास्त्रमा मात्रै भर हुँदैन हजुर। हजुर हामीले चाहिँ अर्कालाई सम्झाउन जाने मान्छेले घरमा बाख्री मर्दा रुनुहुन्छ त हजुर? छोरो मर्दा रुनु हुँदैन, श्रीमती मर्दा रुनु हुँदैन, थे मरे बाबुआमा मर्दा रुनु हुँदैन। कर्तव्य मेरो हो, बाँचुन्जेल पालन पोषण गरिहालेँ, खाना लाउन दिइहालेँ, अब मरे संस्कार गर्नुपर्छ, क्रिया गर्नुपर्छ भन्नुपर्छ। भगवान परमात्माले जे गर्नुभयो गर्नुभयो, हजुरले गर्ने हो प्रभु, हजुरकै शरणागत है, म त हजुरकै शरणमा गएँ भन्ने। अब रुने राम्ने काम बन्द गर्ने हजुर। ज्ञान भनेको त्यसरी हजुर हामीले जीवनमा चाहिँ प्रयोग गर्नुपर्छ, प्रयोग नगरिकन हुँदैन। जय बोलो भागवत भगवानको, लक्ष्मी नारायण भगवानको भन्दै हजुरहरूलाई गएर मैले यो ज्ञान बताएँ, मातापिताको महत्त्व बताएँ, जीवन सुधार्नुपर्छ भन्ने महत्त्व बताएँ। शास्त्र ज्ञानले मात्र पुराणमा सुनेर मात्रै हुँदैन, सदाचारमा नियम बदल्नुहोस् कि आफ्नो शरीरलाई बदल्नुहोस्, सदाचार आचार विचारलाई बदल्नुहोस्, हाम्रो जीवन पद्धति तत्काल बदलिन्छ भनेर हजुरहरूलाई बताएको छु मैले। यो कुरालाई ख्याल गर्नुहोला, मध्यनजर राख्नुहोस् कि अब केही बेरको लागि आफ्ना भनाइ राखिदिनका लागि हाम्रो उद्घोषक जो बहिनी हुनुहुन्छ विष्णुमाया पौडेलज्यू, उहाँले मलाई अघि नै जानकारी दिनुभएको हो। उहाँको समयलाई अलिकति मैले पेलेर चाहिँ उहाँपट्टि फर्किँदै नफर्किकन मैले नि हजुरहरूलाई यो कथाको प्रसङ्ग अलिकति मिलाउँ भनेर मैले यो समय मिलाएकोमा अब उहाँले आफ्ना भनाइ यहाँ आउनुहुने व्यक्तिहरूलाई उहाँले स्वागत गर्नुहुन्छ, मन्तव्य राख्नुहुन्छ। दानवीर दाताहरू पनि आउनु भएको छ। मैले बार बार भने हजुर, मन्दिरमा आएर हात जोड्नु दानै हो, शिर झुकाउनु दानै हो, हजुर हामीसँग छ दुई चार पैसा दानै हो, गर्नु दान, दानीलाई हानि हुँदैन, गरेको दान खेर जाँदैन। हजुर हामीले सम्पत्ति शुद्धि गर्नुपर्छ, दानै गर्नुपर्छ, जीवनलाई शुद्धि गर्नुपर्छ, पुराण सुनेर व्यवहारमा उतार्नै पर्छ। नुहाउनु भयो होला आज बिहान, नुहाउन त एकादशी हो, तैर नि कथा यहाँ आउँछ, सुन्दै जानुहोस्। स्नान गरिकन नुहाएभन्दा पश्चात कर्म गरिएन, दान गरिएन, कथा सुनिएन भने त्यो दिनको नुहाई काम छैन, त्यो दिनको स्नान काम छैन। त्यही भएर स्नान गर्नुपर्छ। बिहान चाँडै उठेर नुहाउने, 4 बजेदेखि 5 बजेभित्र नुहाएको चाहिँ उतापट्टि ऋषि नुहाई, 5 बजेदेखि 6 बजेभित्रमा नुहाएको चाहिँ उतापट्टि गएर देवता नुहाई, मनुष्य नुहाई, त्यहाँभन्दा उता नुहाएको राक्षसी नुहाई हुन्छ। हेर्नुहोस्, नुहाउने पनि तरिका छ। नुहाएपछि कर्म गरिएन भने त्यो दिनको स्नान काम छैन। स्नान गरेपछि कर्म गर्नुपर्छ। यी पुराणमा आइयो, कथा सुनियो, कथालाई लिएर जाने घरमा, घरमा भएका परिवारलाई पनि बताउने बेलुका, लु आऊ बाबु मैले कथा सुनेर आइरहेको छु, तिमीहरू सुन भन्ने। अनि यहाँ भएको दुई चार पैसा यसो दान पनि गर्ने। आज त झन् एकादशी, एकादशीको दिन गरेको दान ब्रह्माजीले तराजुमा तौले भने बताउन सक्दैनन्, हामीलाई त के सक्नु र प्रभु। त्यही भएर नि हजुर हामी दानवीरका लागि जहिल्यै घाटा छैन। हरिश्चन्द्र जस्तो राजाले दान गरेको कथा यहाँहरूले सुन्नु भएको छ। शिवी जस्तो राजा, नल जस्तो राजा, कर्ण जस्तो दानवीरले दान गरे। दान भनेको मौकामा गर्नुपर्छ, बेमौकामा गर्न हुँदैन। मौकामा हिरा फोर्नु भन्ने उखान त थाहा छ नि, त्यही भएर मौकामा दान गर्नुपर्छ। यस्तो मौका बारम्बार आउँदैन प्रभु।
मनुष्य जीवन हो। हजुर हामीले दुई चार पैसा दान गर्दैमा खाना लाउन नपुग्ने भन्ने हुँदैन। दानको महत्त्व धेरै छ। हजुर हामी पनि त्यसरी दान गरेर जीवनलाई सफल पारौँ। आजको दिन हाम्रो सफल उसै नै भयो। एकादशी स्नान पुराणको महत्त्व हजुरहरूले दर्शाए। ज्ञान भनेको व्यवहारमा उतारेपछि मात्रै ज्ञानले काम दिन्छ, नउतारिकन काम दिँदैन। आज सुन्नुभयो तर व्यवहारमा लगेर उतार्न सक्नु भएन भने, यो पुराणले भनेको बाटो हिँड्नु भएन भने हजुरहरूलाई 100 वर्ष यो पुराण सुनाए पनि काम छैन, जस्ताको तस्तै भएर जान्छ। भन्दै अब केही बेरको लागि यो ध्वनि यन्त्र मैले हाम्रो आदरणीय अत्यन्तै सुमधुर स्वर, हजुरहरू सबैले जसको स्वरलाई सुनेपछि नछोडौँ नछोडौँ जस्तो पारेर भन्नुहुन्छ, उसै पनि आज कोकिल स्वर भनिन्छ कि त्यस्तो सुमधुर स्वरका धनी आफै भजन गाउनुहुन्छ, गायकार पनि हुनुहुन्छ, उद्घोषक पनि गर्नुहुन्छ। अत्यन्तै हजुर हाम्रो सबैको मनमुटुमा बस्दा आँखामा राख्दा पनि नबिजाउने भन्ने एउटा भनाइ छ। त्यस्तो व्यक्तित्व हजुरहरूको समक्ष उद्घोषण गर्नका लागि आउनुभएको छ। यो यज्ञको विषयमा नि बताउनुहुन्छ, दानको महत्त्व बताउनुहुन्छ, यज्ञ के का लागि गरियो, किन गरियो, यो किन गरिन्छ, यज्ञ गर्नाले के हुन्छ भनेर जानकारी उहाँले दिनुहुन्छ। भन्दै केही बेरको लागि यो ध्वनि यन्त्र मैले हस्तान्तरण गरेँ। उहाँले फेरि मलाई दिएपछि फेरि म कथा भन्न हजुरहरूलाई बस्छु। अब कथा सकिएछ भनेर नहिँड्नु होला, बस्नु होला, हाम्रो कार्यक्रम त दिनभरि नै भइरहन्छ भन्दै भन्नुहोस् भागवत भगवानको।
जय हो,
हात मात्रै उठो जय त आयो नि त हजुर, के भयो यो? अलि सबैले भनौँ है जय। लक्ष्मी नारायण भगवानको, साम्ब सदाशिव भगवानको, कैलाशपति भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो। रात किन हुन्छ हजुर, दिन किन हुन्छ? रात किन हुन्छ हजुर, दिन किन हुन्छ? आफूलाई दुःख पर्दा बल्ल मान्छे रुन्छ। रात किन हुन्छ हजुर, दिन किन हुन्छ? आहा, साँच्चीकै गुरुदेवले आज धेरै कथाका माध्यमबाट मान्छे आफूलाई दुःख पर्दा मात्रै रुन्छ, अरूको दुःखमा किन रोएको, रुनु पर्दैन भनेर भन्छ, हैन? विविध तरिकाबाट अत्यन्तै रोचक कथाका प्रसङ्गहरू ल्याएर हामीलाई।